के भ्लग के रे गरेर बे हरे भोलि निम्त छ हरे।
ओ दिदी गर्नु त,
मेरो दाँत हेर गाइस, यो थोथीलाई आरामले हान।
यस्तो गर्नु न फोटो खिच्छु दिदी। हो भरे त्यो
अहिले भ्लगमा चाहिँ एउटीले हाल्दैछ क्या, त्यहाँ हालेको त थाहा छैन मैले।
कसले
बिरालीले हाल्यो।
हाल्यो। यहाँ चाहिँ hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी यहाँनिर इँटा फुटाउँदैछौँ। बुढाबुढी यति धेरै फुटाइसक्यौँ है। यो यहाँ चाहिँ बाटो बनि नै आँटेको रहेछ। अनि यहाँको वाल चाहिँ फुटाएको। ए मेरो बुढा चाहिँ काम गर्दै हुनुहुन्छ। अनि मलाई भन्दै हुनुहुन्थ्यो कतिको साह्रो पर्दो रहेछ काम गर्नु अरे, मैले नगरेको जस्तो हेर्नु होला। हामी चाहिँ यति चाहिँ फुटाइसक्यौँ होइन, उपर पनि छ। यहाँ चाहिँ हामी वाल फुटाउँदैछौँ है। अब चाहिँ गाइस म यहाँनिर यसरी फुटाउँदैछु होइन, यस्तो फुटाउनु पर्ने छ, गाह्रो छ, सजिलो छ। कतिको सजिलो छ, कतिको सजिलो छ काम गर्नु। गाह्रो छैन एक दुईपल्ट भन्नु त, भन्नु न। मलाई त घिउरा खाएपछि सजिलो भइरहेछ साँच्ची भनेको। अर्काको घरमा लुगा धुनुभन्दा त यही सजिलो।
के हुन्छ, जानु नि त, छिटो काम जानु।
नानी हेर्नु न त, नानी चाहिँ साइडमा अरू थोक पनि काम भेटाइहाल्छु मैले यहाँदेखि बेलुकासम्म होइन गाइस, 15,000को सामानको त। तर नानीले गर्दा पो त मैले भनेको त, नानीले सबै थोक भनिदिनु, काम गर्न जान्छु काम गर्न
मैले के भन्नु, आफै भन्नु
किन आफै भन्नुभयो? तपाईँले भन्नु पऱ्यो नि त बाउ भएपछि होइन गाइस, बाउ भएपछि भन्नु पऱ्यो। नगरेको जस्तो मलाई यो त के को दबाई भन्छ अरे यो झार त नि गाइस, हात काट्दाखेरि लगाउनु पर्छ यो। हिजो त मैले म पनि जान्छु गर्न भने होइन गाइस, अनि सक्छु सक्छस् भने जान त, त्यसो त भन्नु भएन, सक्छौ भने त जाऊ न त अनि भन्नु भएन। अनि अघि बिहान त गयौ अब गयौ भन्दा चाहिँ राम्रो सिक्यो, त्यसो भने आऊ काम गर्न। अरे यहाँ चाहिँ बाटो बनिन आँटेको छ, त्यही भएर यो घरको केही बाटोले भेट्नु भयो होला अनि भत्काएको होला। अनि यो चाहिँ घरमा घाम चाहिँ लागेको छैन, घाम लाग्यो भने चाहिँ साह्रो पर्छ गर्नु रे। घाम चाहिँ लागेको छैन, त्यही भएर साह्रो परेको छैन। यहाँ चाहिँ उहाँले कति चाम्रो गरेर टाँसिएको रहेछ।
यो बात त लाग्दैन।
त्यस्तै त भएको छ त, के त्यस्तो साह्रो गाह्रो छैन त। काम गर्नु कुन चाहिँ सजिलो हुन्छ? के मैले गरेको घरको काम गर्नु सजिलो हुन्छ?
भारी बोकेर हिँड्नु।
त्यही त, भारी बोक्नुभन्दा गाह्रो हो घरको काम, छोराछोरी परिवारले गर्नु कति थोक आउँछ। भारी बोक्नु त के हो, भारी नबोकेको हो र भारी। त्यस्तो साह्रो हेपेर काम हुँदैन ल। हेर्नु त, हेर्नु कस्तो हुन्छ, त्यसो हल्का न हल्का उतैले गर्नु। यो त कोदालो जस्तै छ त। सिद्धियो अब यताको सिद्धियो, अर्कोपट्टिको छ। सब मैले फुटाएको। यहाँ फुटाउँदै हुनुहुन्छ, यहाँ हेर्नु त, ओ कान्छा यहाँ हेर्नु, यहाँ हेर्नु न,
हेर्नु।
हेर्नु भन्दा पनि हेर्नुहुन्न गाइस होइन। यति फुटाइसक्यो। यहाँ वाल थियो नि त यस्तो, यो चाहिँ गएको छैन, अब जेसिबीले नै फुटाउँछ होला होइन। यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ गाइस, हेर्नु है फुल, एउटा फुल बोकेर फोटो खिच्नु पऱ्यो, मार्छन् होला गाइस। फुल बोकेर फोटो खिच्छु भनेर फुल टिपेको मेरेको क्या मिल्ता है, क्या मिल्ता है ऐसा करना। कान्छा यहाँ फोटो खिचिदिनु त मलाई।
I love you बुढा, I love you बुढा। कस्तो यत्रो I love you भनेर दिँदा पनि इग्नोर हानिदिएको यार। I love you के खालको हो यस्तो गलेको बेलामा I love you guys ignore हान्दै राम्रै केटी आएर I love you भन्दाखेरि त एक्सेप्ट गर्नुहुन्थ्यो होला होइन? आफ्नो बुढीले भन्दा त उता टाउको फर्काएर बस्नु हुँदो रहेछ त। हेर्नुहोस् है गाइज, छिटो न, यस्तो जबरजस्ती के गर्नु हौ बिचरा। तपाईँको मोबाइलबाट फोटो खिचिदिनु त, राम्रो खिचिदिनु त। यो फुल बोकेको अहिलेमा आउँछन् हौ, छिटो न यो फुलबारीमा। बिचरा गल्नु भयो, त्यही भएर एक्सेप्ट पनि गर्नु भएन I love you भनेको। के खालको मान्छे होला भन्छन् होला क्या मान्छेले। न केही छ न रियाक्सन न केही। यहाँ पनि कस्तो राम्रो फुल रहेछ, एउटा फुल टिप्छु। नटिप्नु हेर कोपिला, नचोड्नु पाप लाग्दछ भनेर कसले के पो खिचिदिनु त कान्छा उयो उयसमा। गाइस अब चाहिँ म फोटो खिच्छु ल। गाइस हामी चाहिँ एकछिन आराम गरेको ल। अब यत्रो गरिसक्यो होइन, अनि यत्रो वाल मेरो बुढाले चाहिँ आएर भत्काइसक्नु भएको थियो। अनि म चाहिँ यो त्यो झार के भन्छ सिमेन्टहरू झार्नलाई चाहिँ आएको होइन, सघाउनलाई कोही मान्छे नपाएर। अनि नानीलाई स्कुल पुर्याएर आएँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो फुलहरू फुलेको छ यहाँनिर चाहिँ गाइस होइन। यस्तो राम्रो राम्रो फुल फुलिरहेछ, फुल फुलिरहेछ है गाइस। यहाँ चाहिँ गाइस देख्न सक्नुहुन्छ फुल। यहाँ हेर्नु होला यति सुन्दर फुल छ यो एरियामा। यहाँ चाहिँ गाइस होइन, म तपाईँहरूलाई एउटा रहस्यका कुरा देखाउँ। यो चाहिँ काजीमान पौडेल होइन, अनि के हो यो काजीमान पौडेल के हो भन्नै आएन। बिजुली तथा इलेक्ट्रोनिक्सका सामानहरू पाइनुका साथै घर वायरिङ र इन्टेरियर डेकोरेसन सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। होम डेलिभरीको पनि व्यवस्था छ भनेर होइन यहाँनिर छ। अनि यहाँ दाइ चाहिँ अनि मेरो श्रीमानज्यू चाहिँ होइन, यस्तो यो तपाईँहरूलाई पनि यो चाहिँ होम डेलिभरी पनि हुन्छ भन्ने यहाँनिर के भन्छन् भन्ने बुझाइ के हो भन्न पनि आएन। सुनाइमा आयो, सुनाइमा भन्दा देख्यौँ हामीहरूले। अनि यस्तोहरू यस्तोहरू त्यो यस्तो माथि यो लाइन छ होइन, तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ। म नम्बर चाहिँ यहाँनिर देखाउँछु ल। नम्बर चाहिँ कति छ भने 9808356612 रहेछ है होइन। तपाईँहरू पनि के भन्छन् अर्डर के अरे सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि चाहिएमा लाउनु परेमा होइन।
हेलो, अँ भन त।
म चाहिँ अहिले अपुइ यहाँ त म त यति मात्रै देखेको थिएँ गाइस होइन, यहाँ पनि रहेछ गाइस। झन्डै मलाई रडले यो रडले मेरो खुट्टामा झन्डै लाग्यो गाइस।
होइन, यहाँ काम गर्दैछु।
यति मात्रै होइन रहेछ, यो गाउँ चाहिँ यस्तो रहेछ होइन, यस्तो छ। यहाँ मकैहरू रहेछ यस्तो।
भइरहेछ
यो हाम्रो यहाँ दिदीले ढोका लाउनु भएको छैन।
भएर पत्ता खाना
ए गाइस यहाँ ढोका लाउनु भएछ। म एकछिन तपाईँहरूलाई देखाउँछु कि यहाँ के के फलेको छ भनेर।
ढिलो भइरहेछ त।
गाइस अब चाहिँ हामीले यो इँटालाई यस्तो बनायौँ होइन, सकिसक्यौँ सबै निकालेर। अब यहाँनिर लसरै लागेर बसेका छन्। अब चाहिँ हामी जान्छौँ,
हजुर, अलिअलि।
म नानी लिन जान्छु।
21 76 76 76।
यस्तो छ गाइस।
विकास।
अनि हाम्रो चाहिँ यहाँनिर यो जिप्सम लगाउनेमा चाहिँ नि गाइस नेपालको जुनै पनि ठाउँमा चाहिन्छ भने डेलिभरी हुन्छ है। अब चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ, म चाहिँ स्कुल जान्छु नानीलाई लिन। गाइस अब चाहिँ घर आइपुगिसक्यौँ हामी, काम पनि गरियो, छोरीलाई पनि लिएर आएँ, घर आइपुगिसक्यौँ। ए सबैजना यहाँ बसी बसेरहेछ। मेरो छोरी चाहिँ त्यो दादाको किन चलाएको, के गरेको हो दिदी? हो ल ल यहाँ हेर राहुल, के हुन्थ्यो अरे?
भात खाँदा यस्तो गर्छ, त्यो हजुरबाको दाँत खुस्केर थोतेले खान्छ नि त्यस्तै। अहिले त खाइएछ एक बटुका दुइटा खाइसक्यो। मान्छेलाई भोग मिठो कि भोजन भन्थे, भोग मिठो भन्थ्यो। हो रहेछ, हो रहेछ, हो रहेछ। हेर्न हेर्न यो छ के
लडिन्छ पर नपुग्ने,
उही कहाँ हिँडेको रायल खै? यहाँ कुदेको हेरौँ त लड्नलाई।
पर पुग्नु हुँदैन भन्दैछु अहिलेतिर अहिले।
के अरे?
के भ्लग बना के रे के रे गर बे हरे भोलि निम्तो छ हरे।
ओ दिदी गर्नु त,
मेरो दाँत हेर गाइज, यो थोथीलाई आरामले हान हौ।
यस्तो गर्नु न फोटो खिच्छ दिदी। हो भरे त्यो
अहिले भ्लगमा चाहिँ एउटीले हाल्दै थियो कि त्यहाँ हालेको मात्र थाहा रहेछ मैले
कसले
बिरालीले हाल्यो।
हाली।
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा।
गाइस आजको भिडियो चाहिँ यति नै। Thanks for watching my video.